नेपालमा चाहिँ अहिले स्पाइन हेल्थमा चाहिँ अवस्था कस्तो छ डाक्टर?
हजुर, मैले चाहिँ विभिन्न ठाउँमा जस्तै मेडिकल कलेजमा काम गरेँ अनि डिफ्रेन्ट अरू कन्ट्रीमा माल्दिभ्समा पनि गरेँ। अनि यहाँ पनि गर्दा के छ भने यहाँ चाहिँ गभर्मेन्ट लेभलमा जुन spine health, bone health, bone joint के छ, यसमा कुनै पनि फिक्स प्रोटोकल बनाएको छैन। जस्तै इन्फेक्सन डिजिजमा, कोभिडमा होइन ठुलो बजेट छ, तर यसमा बजेट बनाएको छैन। अब यदि चाहिँ रिसर्चको लेभलमा, हाम्रो नेपालको मात्रै रिसर्चको लेभलमा गर्ने भने चाहिँ मलाई लाग्छ कि 70-80% चाहिँ प्रब्लम स्पाइन बोन हेल्थमा चाहिँ छ। अब एभ्री होममा म कहिलेकाहीँ घरमा जान्छु, जाँदाखेरि त्यहाँ लगभग लगभग 100वटा मान्छे हेऱ्यो भने 70-80%, 90%कै मान्छेको बोन सम्बन्धी प्रब्लम। अब म कहिलेकाहीँ रिलेटिभमा जान्छु, जाँदाखेरि उनीहरूको चाहिँ लगभग लगभग बोनको सबैको प्रब्लम केही न केही देखिन्छ। अब त्यो हिसाबले गर्दा नेपालमा चाहिँ प्रब्लम धेरै छ। अब चाहिँ आइडेन्टिफिकेसन इम्पोर्टेन्ट हुन्छ, आइडेन्टिफिकेसन गर्ने पनि टुल्स हुँदैन, अनि चाहिँ अथवा चाहिँ डक्टरसँग जाने पनि मेकानिजम सबैको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो यहाँ चाहिँ यो जुन स्पाइन र बोन हेल्थको छ, यसको चाहिँ ठुलो चिज चाहिँ होइन एड्रेस गर्नुपर्ने मैले देख्छु चाहिँ।